अर्जेन्टिनी स्टार लियोनल मेस्सीको उत्कृष्ट प्रदर्शनसँगै इन्टर मियामी मेजर लिग सकर MLS इस्टर्न कन्फरेन्सको फाइनलमा पुगेको छ। इन्टर मियामीले सोमबार बिहान सम्पन्न खेलमा सिन्सिनाटीलाई उसैको घरेलु मैदानमा 4-0 गोलको फराकिलो अन्तरले हराएको हो। इन्टर मियामी पहिलो पटक यो प्रतियोगिताको फाइनल पुगेको हो। खेल सुरु भएको 19औं मिनेटमै मेस्सीले हेड मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। सोही गोलका कारण पहिलो हाफ इन्टर मियामी अगाडि रह्यो। मेस्सीले एमएलएसको पछिल्ला 4 खेलमा गरेको यो छैठौं गोल हो। यसका अतिरिक्त बाँकी 3वटा गोलका लागि पनि मेस्सीले सहयोग गरेका थिए। निर्धारित समयको 57औं मिनेटमा माटेओ सिल्भेटीले टोलीको अग्रता दोब्बर बनाए। इन्टर मियामीका लागि थप 2 गोल भने टाडेओ एलेन्डेले गरेका थिए। उनले निर्धारित समयको 62औं र 74औं मिनेटमा गोल गरेका थिए। अब मियामीले आइतबारकै अर्को सेमिफाइनल विजेता न्युयोर्क सिटी फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। न्युयोर्क सिटीले फिलाडेल्फिया युनियनलाई पराजित गर्दै मियामीसँगको भेट पक्का गरेको छ। निकै कठिन मैदान र निकै कडा प्रतिद्वन्द्वी विरुद्ध खेल्दा पनि टिमले गरेको प्रदर्शनप्रति म गर्व गर्छु, मियामीका मुख्य प्रशिक्षक जाभियर मास्चेरानोले भने। पहिलो मिनेटदेखि नै हामी रोकिने होइन, खेललाई नै आक्रामक रूपमा लिन चाहन्थ्यौं र आफ्नो शैलीमा खेलेका थियौं। आज खेलाडीहरूले लगभग भरिपूर्ण खेल खेले। मेस्सीले मेजर लिग सकर MLS प्लेअफमा 6 गोल र 6 असिस्ट सहित नयाँ कीर्तिमान पनि बनाएका छन्। सिन्सिनाटीले गत सिजन सपोर्ट सिल्ड जितेको थियो। यस सिजनमा सिन्सिनाटी फिलाडेल्फिया पछि समग्रमा दोस्रो उत्कृष्ट टिम बन्यो। सिन्सिनाटी गत वर्ष कन्फरेन्स फाइनलमा कोलम्बस क्रूसँग पराजित भएको थियो। मेस्सीले यसअघि सिन्सिनाटी विरुद्ध लगातार 3 खेलमा गोल गर्न सकेका थिएनन्, तर आइतबार त्यो क्रम 19औं मिनेटमै टुट्यो। अर्जेन्टिनालाई विश्वकप जिताएका र 8 पटकका बालोन डिओर विजेता मेस्सीले पछिल्ला 7 खेलमा आफ्नो 11औं गोल गरेका हुन्। मियामीका खेलाडीले खेलमा 7वटा सट अन टार्गेट प्रहार गरे, तर सिन्सिनाटीले 4वटा मात्र प्रहार गर्न सक्यो। सिन्सिनाटीले यसअघि 16 जुलाईमा मियामीलाई घरेलु मैदानमा 3-0 हराएको थियो। 26 जुलाईमा भएको खेलमा भने दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। तीमध्ये पहिलो खेलमा मेस्सी खेलेका थिए, तर दोस्रोमा थिएनन्। सोमबार मियामीलाई पहिलो पटक इस्टर्न कन्फरेन्सको फाइनलमा पुर्याएको प्रतिस्पर्धाको म्यान अफ the match पनि मेस्सी नै भएका छन्।